मुख्य कुरा के भएको थियो भने मैले एउटा शब्दकोश लेखेको थिएँ। त्यो बेलामा संस्कृत वाङ्मयको सेवक को को छन्, को संस्कृत वाङ्मयका उपासकहरू को को हुनुहुन्छ, कसले के के लेख्नु भएको छ भन्ने एउटा मैले सर्वे गरेको थिएँ। त्यो सर्वे गर्दै जाँदाखेरि मैले के भेटेँ भने प्रकाशित कृतिहरू संस्कृतमा कति छन् त नेपालमा भनेर खोजी गर्दै जाँदाखेरि ज्यादै नगण्य हामी दरिद्र नै रहेछौँ जस्तो लाग्यो। लागेपछि त्यसो भएन, अब यस्तो दरिद्रीपन देखाउनु त भएन भनेर शोध प्रबन्धहरू कहाँ कहाँ कसले के के गर्नुभएको छ संस्कृतमा त्यो सबै सङ्कलन गरेर त्यसको आधारमा मैले त्यो एउटा संस्कृत साहित्य भन्ने नेपाल परक संस्कृत साहित्य भन्ने सन्दर्भमा त्यो लेखेको थिएँ। अनि त्यो लेखेपछि अनिखेर गएर त्यो किताब प्रकाशित भयो। आएर सबैलाई सोध्छु कसैको थेसिस कहाँ पुग्यो थाहा छैन, कसैको थेसिस कहाँ पुग्यो थाहा छैन। त्यहाँबाट मैले पहिले राधाकृष्ण गुरुको छोराले मैले भने तिमी छोरो भएर जन्मेपछि बाउको त्यो कृति प्रकाशित गर्नुहोस् त, मैले यो भएन भने, किनभने मैले कोषमा त लेखिसकेको थिएँ तर भएन भने। अनि त्यसपछि उहाँ कहाँ पनि म पुगेँ। पुग्दाखेरि उहाँसँग पनि यो कुरा मैले भनेपछि अनिखेर उहाँले लु गर्न पाए त हुन्थ्यो, कसरी गर्ने भन्ने प्रसङ्ग निकाल्नुभयो। प्रसङ्ग निकालिसकेपछि अनि मैले भने यसका तिनवटा पक्ष हुन्छन्, तिनवटा पक्ष हुन्छन्। एउटा त यो जुन कृति छ त्यो कृतिलाई भूमिकाको रूपमा राखेर हिमवत खण्ड समेत प्रकाशित गर्ने एउटा पक्ष, एउटा पक्ष जस्ताको छ त्यस्तै प्रकाशित गर्ने, एउटा पक्ष नेपालीमा अनुवाद गरेर प्रकाशित गर्ने। यी तिनवटा पक्षमध्ये कुन चाहिँ पक्ष रोज्ने भन्ने किसिमको कुरा हुँदै जाँदा उहाँले भन्नुभयो अहिले हामीले चाहिँ नेपाली संस्कृत मात्रै दिँदा पनि धेरै मान्छेले बुझ्नुहुन्न, त्यसको बढी उपादेयता हुँदैन, त्यस कारणले गर्दाखेरि नेपालीमा अनुवाद गरेर यो प्रकाशित गर्न पाए हुन्थ्यो भन्ने किसिमको उहाँले भन्नुभयो। ल ठिक छ, त्यसो भएदेखि मान्छे खोजौँ त कसलाई लगाउने भन्ने कुरा भयो। मैले एक दुईजना गुरुहरूसँग पनि कुरा गरेँ, पहिले त हुन्छ भन्नुभयो, पछि गएर मैले त भ्याउँदिनँ भने जस्तो गर्नुभयो। सकेसम्म पुरानो इतिहासकै मान्छेलाई त्यो लगाउनु पाए हुन्थ्यो भन्ने मेरो मनसाय थियो, उहाँको पनि त्यही थियो, तर त्यो सम्भव भएन। ल भइगयो म गर्छु भनेर मैले त्यसको अनुवाद गरेको हुँ। र मैले यो किताब पहिले एकपटक सर पढेको पनि थिएँ, मलाई ज्यादै गढेको पनि थियो, किनभने हिमवत्खण्ड भनेको नेपालको एउटा महत्त्वपूर्ण चिज हो, जसले पनि कुनै उदाहरण दिनु पऱ्यो भने, कुनै प्रामाणिकताका निमित्त उदाहरण दिनु पऱ्यो भने हिमवत खण्डमा यस्तो भनेको छ भनेर भन्ने गर्छन्। तर हामीसँग त्यो पढ्ने सामग्री चाहिँ अत्यन्त अभाव नै थियो। यसको योगी नरहरिनाथले यो 13 सालमा विभिन्न बनारसबाट यसलाई प्रकाशित गर्नुभएको थियो। अपूर्ण चाहिँ त्यहाँ अपूर्णता पनि थियो, धेरै गुरुहरूले त्यसमा अनुवाद पनि अलिअलि गर्नुभएको थियो त्यहाँ, तर त्यो पनि सामान्य परिचय मात्रै त्यसको त्यहाँ दिएको थियो। मान्छेलाई पढ्नका निमित्त सजिलो त्यति त्यहाँ थिएन। अझै पनि त्यहाँ वात्तै पस्दाखेरि के हो के हो जस्तो लाग्छ। त्यस कारणले त्यस्ता यो किताब पढिसकेपछि बल्ल त्यो किताब पढ्यो भने बल्ल हिमवत्खण्ड सजिलैसित पढ्न सक्ने रहेछ भन्ने मेरो मनमा गढेको थियो। अनि हुन्छ भन्यो, गरियो, काम भयो, सम्पन्न भयो। आज यस रूपमा यो किताब आयो। अर्को किताबको बारेमा चाहिँ अब यो किताब कस्तो छ यसैको बारेमा म अलिकति यहाँहरूलाई भन्छु। हिमवत्खण्ड भनेको के, त्यसको बारेमा नै अलिकति भनौँ कि जस्तो लाग्छ, यदि अनुमति पाउँछु भने। हिमवत्खण्ड भनेको के भने अब त्यो यो उसमा यो किताबमा पनि त्यसको विषयमा चर्चा आएको छ। हाम्रा पुराणहरू वेदपछिका प्रामाणिक ग्रन्थ भनेको पुराणहरू हुन् र पुराणहरूमा धेरै पुराणहरू छन्, त्यसमध्येमा एउटा स्कन्द पुराण हो। स्कन्द पुराणको 81,000 श्लोक स्कन्द पुराणमा छन् भनेर भनिन्छ। तर स्कन्द पुराणपछि स्कन्द पुराण अन्तर्गत नै अर्को उपपुराण को निर्माण भएको छ, त्यो पनि वेदव्यासले नै रचेका हुन्। त्यसका 50 खण्ड छन् भन्ने कुरा भएको छ। त्यो 50 खण्डमध्ये एउटा खण्ड हो हिमवत्खण्ड। हिमवत खण्डका पाँचवटा, हिमवत खण्डका पनि पाँचवटा खण्ड छन्। एउटा यो नेपाल खण्ड भयो, अर्को कुर्माञ्चल खण्ड छ, जालन्धर खण्ड छ, हुँदै हुँदै गएर अन्त्यमा के अरे यो उसको काश्मीर खण्ड छ, गरेर जम्मा पाँचवटा खण्ड छन्। पाँचवटा खण्डमध्ये यो एउटा खण्ड हो हिमवत्खण्ड भन्ने त्यो पुराणको किताब। अब त्यसको सम्पादन कहीँ अन्त कहीँ पाइँदैन संसारमा, नेपालमा मात्रै राष्ट्रिय अभिलेखालयमा यो किताब कहाँबाट कसरी रहेको थियो त्यसलाई सम्पादन गरेर सर्वप्रथम निकाल्ने काम योगी नरहरिनाथजीले गर्नुभयो र त्यही किताबको बारेमा लेखिएको यो किताब हो। र यो किताब जम्मा 10 अध्यायमा।
विभक्त छ, 10 अध्यायमा बाँडिएको छ। पहिलो अध्यायमा पुराण भने के, पुराण कति किसिमको हुन्छ, पुराण र इतिहासको के सम्बन्ध छ, अनि के अरे यसमा पुराणमा हुनुपर्ने लक्षणहरू घटेका छन् छैनन्, यसलाई पुराण भन्न मिल्छ कि मिल्दैन भनेर उहाँले राम्रोसित विवेचना गर्नुभएको छ। र यो पुस्तक, यो हिमवत समीक्षात्मक अध्ययनमा धेरै पत्र खर्च उहाँले पहिलो अध्यायमा नै गर्नुभएको छ। जम्मा 181 अध्याय छन्, 186 अध्याय छन्। त्यो 186 अध्यायको प्रत्येकको एक एक अनुच्छेदको सारांश उहाँले दिनुभएको छ। त्यसले गर्दा पनि पुस्तकको अलिकति पृष्ठ सङ्ख्या पहिलो खण्डमा बढेको छ। र यो किन त्यो उपस्थापनको क्रममा त्यो आएको छ। अनि त्यसपछि दोस्रोमा सामाजिक पक्ष, यसको सामाजिक पक्षको उहाँले चर्चा गर्नुभएको छ। सामाजिक पक्ष भनेको त्यतिखेरको समाज, त्यतिखेरको समाजमा वर्ण व्यवस्था, के अरे ब्रह्मचर्य पालन गर्नुपर्ने, ब्रह्मचर्य अवस्था, त्यहाँबाट अनिखेर गृहस्थाश्रम, त्यसपछि अनि वानप्रस्थाश्रम, वानप्रस्थाश्रमपछि अनिखेर सन्यासाश्रम, अनि जीवनको अन्त्य, यो गर्ने यो जो त्यस किसिमको जो सिस्टम थियो त्यतिखेरको, त्यसको चित्रण र अनिखेर त्यहाँ विभिन्न किसिमका त्यतिखेरका अरू व्यवस्था, नारीको महत्त्व आदि आदि कुराहरूको निकै चर्चा यस किताबमा छ। त्यो किताब यो उहाँले समीक्षा गरेर लेख्नु भएको छ। तर हिमवत खण्डमा कहाँ कहाँ के के छ त्यस्तो, त्यो सबै उहाँले यहाँ यसमा निहाल्नु भएको छ। यसपछि अर्को अध्याय, तेस्रो अध्यायमा धर्मको धार्मिक पक्ष छ। धार्मिक पक्षमा धर्म भनेको के, त्यसको व्याख्या छ। धर्मको व्याख्यापछि अनिखेर उहाँले त्यो धर्म नेपालमा त्यतिखेर के कस्ता धर्महरू थिए त्यसको व्याख्या गर्नुभएको छ। शैव धर्म, वैष्णव धर्म आदि विभिन्न धर्मको चर्चा छ। धर्मको चर्चा गर्दै जाँदाखेरि हिमवत खण्डमा कहाँ कहाँ त्यस किसिमको प्रसङ्ग आउँछ त्यसलाई उहाँले एक एक गरेर सूक्ष्म ढङ्गले केलाएर यसमा राख्नुभएको छ। र अर्को कुरा चाहिँ अनिखेर यज्ञस्थलको बारेमा, तपस्थलको बारेमा, तपस्याको बारेमा कति कति मान्छेले कसरी तपस्या गरेर के के उपलब्धि हासिल गरे त्यसको सम्पूर्ण विवरण जुन हिमवत खण्डमा छ त्यसको सङ्केत उहाँले यहाँ समीक्षात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। र त्यसपछि आउँछ दर्शन, अर्को अध्याय, चौथो अध्यायमा दर्शनका कुराहरू छन्। दर्शन दुई किसिमका, आस्तिक दर्शन र नास्तिक दर्शन। त्यसमा पनि अरू दुईटा शाङ्कर यो नकुलिस पाशुपत दर्शनहरूलाई समेत समावेश गरेर 12वटा दर्शनहरूको त्यहाँ मान्यता के हो त्यसको परिचय सब उहाँले दिनुभएको छ। त्यही क्रममा त्यति दर्शनको सैद्धान्तिक पक्ष दिइसकेपछि हिमवत खण्डको कहाँ कहाँ ती दर्शनको प्रयोग भएको छ त्यसलाई समीक्षात्मक ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ यो चौथो अध्यायमा। पाँचौँ अध्यायमा ऐतिहासिक सामग्री दिनुभएको छ। ऐतिहासिक सामग्री भनेको त्यतिखेरको ऋषिहरूको, माने ऋषिहरूको वंशक्रम, ऋषिहरूले कहाँ कसरी उनीहरूको वंशक्रम कसरी चल्यो, उनीहरूले के कस्तो काम गरे आदि कुराहरू त्यो ऐतिहासिक सामग्रीभित्र उहाँले दिनुभएको छ। त्यो पनि निकै लामै छ। अनि त्यो वंशावली, जस्तो गाधीको वंशावली उहाँले दिनुभएको छ, अर्जुनको वंशावली दिनुभएको छ, त्यसपछि अनिखेर गएर उसको यादवको वंशावली दिनुभएको छ। त्यो सब कुराहरू त्यसमा हिमवत खण्डमा दिएका कुरालाई उहाँले आफ्नो ढङ्गले तालिका बनाएर त्यहाँ प्रस्तुत गर्नुभएको छ, जसले गर्दा हामीलाई पढ्न हेर्न अति सजिलो हुन्छ। अर्को त्यसभन्दा पछि ऐतिहासिक अनि भूगोल अर्को अध्याय छ, छैटौँमा भूगोलको वर्णन छ। भूगोल भनेको त्यतिखेरको पौराणिक भूगोलको चर्चा छ, सृष्टिक्रम चर्चा छ, सृष्टि कसरी भयो, कसरी विकास, मान्छेको विकास कसरी हुँदै गयो इत्यादि कुरा जुन हिमवत खण्डमा लेखिया छ ती कुराहरू पनि उहाँले त्यहाँ सबै कुरा राख्नुभएको छ। र अनि नेपालका तीर्थस्थलहरू पनि त्यसै सन्दर्भमा तीर्थस्थलहरू अब पूर्व मेचीदेखि लिएर हाम्रो दुल्लु दैलेख अझ त्यहाँभन्दा उतासम्मका पनि देवी देवताहरूको त्यो तात्कालिक तीर्थहरूको वर्णन त्यहाँ छ। कुन कुन तीर्थमा कसले के अरे उपासना गरेर के फल पाए त्यस किसिमको चर्चा ती हिमवत खण्डमा छ। त्यसैको समीक्षात्मक ढङ्गले उहाँले यस ग्रन्थमा प्रस्तुत गर्नुभएको छ। र अनि त्यसपछि अर्को आउँछ, उहाँले काव्य तत्त्वको दृष्टिकोणले कृतिको समीक्षा गर्नुभएको छ। काव्य तत्त्व भन्नाले रस, अलङ्कार, रीति, वक्रोक्ति, छन्द आदिको कुरा आउँछ। र त्यहाँ कुन कुन रस हिमवत्खण्डमा कुन कुन रसको प्रयोग कसरी भएको छ त्यो लेख्नुभएको छ। अनि रसानुभूतिका कुराहरू पनि त्यहाँ दिनुभएको छ। र अर्को कुरा चाहिँ छन्दहरू कुन कुन छन्दको प्रयोग भएको छ, कुन कुन अलङ्कारको प्रयोग भएको छ, के सबै रसहरूका एक एक उदाहरण यसमा हिमवत्खण्डमा प्रयोग भएका रसहरूको एक एक उदाहरण यसमा दिइएको छ। र त्यसरी उहाँले त्यसलाई त्यो कृति त्यसरी विवेचना गर्नुभएको छ। र अन्त्यमा उहाँले 8 9 अध्यायमा उहाँले के गर्नुभएको छ भने हिमवत्खण्ड र अरू पुराणहरूको तुलना गर्नुभएको छ। अरू पुराण नेपाल परक जुन विषयहरू आएको छ त्यो अरू पुराणमा के छ र हिमवत्खण्डमा के छ, हिमवत्खण्डमा भएका विषयहरू कुन कुन पुराणसँग कसरी के कसरी मिल्छन्, त्यसको तुलनात्मक ढङ्गले उहाँले त्यो त्यहाँ प्रस्तुत गर्नुभएको छ। र अन्त्यमा के अरे शोधको निष्कर्ष लेखेर उपसंहार खण्ड 10औं अध्यायमा उपसंहार खण्ड भएर यो किताब टुङ्गिएको छ। तर यो किताब अपेक्षाकृत अहिले निस्किएका कृतिहरूमध्ये प्राचीन विषयको अध्ययन गर्न चाहने मान्छेहरूका निमित्त अत्यन्त उपादेय छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सङ्ग्रहणीय छ, अब उपादेय छ। र हामीलाई पुराना कुराहरूको जानकारी लिनु पर्यो भने अथवा प्राग ऐतिहासिक कालको खोजी गर्नु पर्यो भने अथवा प्राचीन इतिहास नेपालको बारेमा पनि यसमा चर्चा छ, प्राचीन नेपालको जानकारी लिनु पर्यो भने आधिकारिक सामग्री हामी अन्त भेट्दैनौँ, यही हिमवत्खण्डभित्र छ। र त्यो बुझ्न, हिमवत्खण्ड बुझ्नका निमित्त बुझ्नुभन्दा पहिले, त्यो पढ्नुभन्दा पहिले यो किताब पढ्यो भने हिमवत्खण्ड सजिलैसँग बुझ्न सकिन्छ जस्तो। र अनि अर्को एउटा कृति चाहिँ उहाँले अर्को एउटा कृति पहिले नै लेख्नुभएको थियो, स्तुति पुष्पाञ्जली भनेर, पुष्पाञ्जली भनेर पहिले पनि लेख्नुभएको थियो। त्यसको त्यो अलिकति मान्छेको आकाङ्क्षा अनुसार, आफ्नो चाहना अनुसार यसलाई अलिक परिमार्जन गर्न पाए हुन्थ्यो। सबैले अलिकति यो संस्कृत भयो बुझिँदैन, संस्कृत के गर्ने भन्ने कुरा किसिमको कुरा आयो। अनि ठिकै यसको शब्दगत अर्थ दिएर यो एउटा लेख्न पाए हुन्थ्यो। र अनिखेर स्रोत त्यहाँ चाहिँ खुलाइएको थिएन, यो स्रोत पनि दिन पाए हुन्थ्यो, त्यस्तो गरी गर्न पाए हुन्थ्यो भनेर हाम्रो दिनेशजीले भन्नुभयो। मैले यसो विचार गर्ने ठिक छ भनेर पहिले स्वीकार गरिहालेँ, तर मलाई कहाँ गएर अप्ठ्यारो पऱ्यो भनेदेखि स्रोत खोज्दै जाँदा हेर्नुहोस् कतिपय श्लोकहरूको स्रोतै पाइँदैन। पुराणहरूमा हेऱ्यो, एक त सम्पूर्ण पुराण ग्रन्थ आफूले पढेर साध्य पनि हुँदैन, सम्भव पनि छैन, तैपनि त्यो प्रयास गर्दा यो कहाँबाट कुनबाट निकालिएको हो भन्ने कुरा थाहा भएन। र त्यस कारणले मैले यसको दुईवटा विकल्प निकालेँ, एउटा त प्रथम स्रोत, एउटा दोस्रो स्रोत। प्रथम स्रोत पुराण भयो, दोस्रो स्रोत कर्मकाण्डका किताब भए। र मैले जे पहिलो स्रोतबाट जे पाएँ त्यसको उल्लेख गरेँ, पहिलो स्रोतबाट नपाएका कुराहरू कर्मकाण्ड जस्तो उसको दधिराम मरासिनीको कर्मकाण्ड भास्कर, अनि वार्षिक व्रतरत्नावली, अनि स्तोत्र ग्रन्थहरू, यिनीहरूबाट लिएर फलानुमा पाइन्छ भनेर त्यसको त्यो चाहिँ स्रोत मैले त्यसमा उल्लेख गरेको छु। र शब्दको अर्थ दिने कामसम्म मैले गरेँ, व्युत्पत्ति र शब्दको अर्थ दिने काम अरू सबै बाबुराम पोखरेलले नै गर्नुभएको हो। उहाँले नै पहिले सुरुमै पहिलो संस्करणमा नै ती कुराहरू दिनुभएको थियो, त्यसलाई अलिकति परिष्कार गरेर लेख्ने काम मात्रै मैले गरेको हुँ। र यी दुईटाको पुस्तकको बारेमा यो भयो। अब अर्को एउटा किताब छ उहाँसँग, जुन कि हाम्रो आँखामा छैन, त्यो के हो भने पुराणेषु नेपालस्य स्थानम भन्ने एउटा किताब उहाँले त्रिभुवन विश्वविद्यालय संस्कृत अध्ययन संस्थान हुँदा एउटा परियोजना उहाँले लिनुभएको रहेछ। परियोजनामा उहाँले अनुसन्धान गरेर त्यो एउटा किताब निकै ठुलो निकै छ, योभन्दा अलि सानो छ, त्यो गर्नुभएको रहेछ। त्यसमा नेपालका धर्म के अरे धार्मिक स्थलहरूको पर्यटकीय दृष्टिले महत्त्वपूर्ण भएका स्थलहरूको त्यसमा वर्णन छ, विवेचना छ र त्यसको ऐतिहासिक महत्त्व त्यसको छ जस्तो मलाई लाग्छ। त्यो एउटा किताब उहाँसँग प्रकाशित हुन बाँकी छ, त्यसलाई पनि प्रकाशित गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। किनभने हामीसँग दुईटा तत्त्व छ, एउटा शरीर तत्त्व छ, एउटा चेतन तत्त्व छ। हामी आध्यात्मिक पनि हौँ, जतिसुकै शारीरिक भए पनि भौतिकवादी भए पनि हामी आध्यात्मिक पनि हौँ। भगवान्को अगाडितिर उभिएर केही कुरा भन्न हामीलाई मन लाग्छ, तर हामीसँग भन्न केही पनि छैन, रित्तो छौँ हामी, जे मन लाग्छ त्यही भनेर हिँड्छौँ। तर केही मन्त्रहरू छन्, ती मन्त्रहरू चाहिँ के भयो भने मन्त्रहरू जान्यो भने अब शिवजीको अगाडितिर उभिएर हात जोड्दा के भन्ने त?
मन्त्रमय शब्द भन्नु पर्यो नि त, त्यसको नै वेट हुन्छ, त्यसले नै केही काम गर्छ। त्यसका निमित्त यो 130वटा श्लोकको यो किताब जो अहिले स्तुति पुष्पाञ्जली छ, त्यो त्यसैका निमित्त अत्यन्त उपयोगी छ। त्यसको अलिकति मैले भन्न अघि छोडेछु, म फेरि त्यसलाई अलिकति कोट्याउन खोज्छु। किनभने हामीलाई तुलसीको पूजा गर्नु पर्यो भने बेला बाहुन भेटिँदैनन्। अब तुलसीको हामी व्रत लिन्छौँ, तर के भनेर स्तुति गर्ने त तुलसीलाई? त्यस्तो सामग्री छैन, यसमा त्यो सङ्कलन गरिदिएको छ। हरितालिका व्रत हामीले गर्छौँ, देवताको दर्शन गरेर पनि खानुपर्ने परिस्थिति हामीलाई अहिले आउँछ, तर भगवान् शिवजी र पार्वतीको स्तुति गर्नुपर्दा हामीलाई केही मन्त्रहरू त चाहियो नि, त्यो मन्त्रहरू यसमा सङ्कलन भएको छ। त्यस्तै हामी जस्तो एउटा सबभन्दा मलाई केही लाग्यो भने गजबको कुरा, यो हामी आयु द्रोण सुते भन्ने एउटा के उसको दसैँमा टिको लाउँछौँ, त्यो कहाँबाट निकालेको हो भन्ने खोजी गर्दाखेरि कोही पनि छैन। अब केही नलाएर उसले शिवराज गुरुले त्यसलाई के भन्नुभएको रहेछ भने शिष्ट सङ्ग्रह भनिदिनु भएको रहेछ। शिष्टले सङ्ग्रह गरेको कहाँबाट निकालेको कहाँबाट निकालेको केही थाहा छैन। अनि मैले खोजी गर्दै जाँदाखेरि दामोदर कोइरालाले, एकजना गुरु हुनुहुन्थ्यो वाल्मीकिको, उहाँले आफ्नो यो वेद विद्याश्रमको पाठ्यक्रम बनाउँदा, पुरानो पाठ्यक्रम बनाउँदाखेरि त्यहाँ त्यो श्लोक राख्नुभएको रहेछ। अनि त्यहीँबाट ऊ स्रोतै त्यही बनाइदिएँ मैले। अब के गर्ने, कहीँ पाइएन, अब कहाँ छ भनेर मैले नेटमा खोजेँ, त्यहाँ पनि छैन। कहीँ होला कर्मकाण्डको उसमा भन्छ, यता खोज्यो, कसैलाई सोद्धाखेरि पनि यो आयु द्रोण सुते भन्ने कहाँबाट लिएको हो? अब भारतीय परम्परामा पनि त्यो छैन, हाम्रो परम्परामा विकसित छ, त्यो कहिले बनाएको हो के हो पत्ता लगाउन मैले सकिनँ। त्यस्तै स्वस्थ कुशलमस्तु चिरायुरस्तु भन्ने यो श्लोक पनि कहाँको हो भनेर मैले खोजेँ, अहँ त्यो पनि त्यति फेला परेन। त्यस कारणले त्यस्ता शब्दलाई मैले पनि गतानुगतिक भन्छन्, शिष्ट सङ्ग्रह भनिदिएछु। अब के गर्ने, छैन उपाय नभएपछि भोलि पत्ता लागेमा त्यसमा अर्को केही होला, नभेटुन्जेललाई त्यसलाई शिष्ट सङ्ग्रह भनेर स्वीकार गर्नुपर्ने बाध्यता मसँग छ। तर किताब राम्रो छ। अब देवी देवताको पूजा गर्दा, देवताहरूको स्थानमा जाँदा, जस्तो बुद्धको मूर्तिको अगाडितिर चाहिने जति हामीसँग जुन हाम्रो जीवनमा चाहिने चिज हामीले दर्शन गर्ने, भगवान्को स्तुति गर्ने श्लोकहरू दुई चारवटा, चारवटा प्रत्येकको चारवटा तिनवटा श्लोकहरू उहाँले सङ्कलन गर्नुभएको रहेछ। त्यो सङ्कलन चाहिँ हामी जस्तो त्यहाँभित्र नपसिसकेका र हामीलाई नभई नहुने मान्छेका निमित्त त्यो किताब उपयोगी छ। त्यसमा संस्कृतको नेपालीमा अर्थ पनि लेखिएको छ। त्यसले गर्दा पनि त्यसको महत्त्व अझ बढेको होला जस्तो मलाई लाग्छ। र उहाँको जीवनीको बारेमा मलाई त्यति धेरै थाहा छैन, तर उहाँले लेख्नुभएको एउटा किताब छ, भए गरेका कृतिमा लेख्नु भएको छ। त्यसमा सम्पूर्ण उहाँले धेरै कुरा लेख्नु भएको छ। मलाई त्यति सम्झना त अहिले छैन, तर मलाई के लाग्छ भने मैले एकपल्ट सर चाहिँ पढेको थिएँ, तर मलाई के लाग्छ भने तात्कालिक जुन समाजको परिवेश त्यसमा झल्किएको छ। त्यतिखेर पढ्नका निमित्त मान्छेको पढाइको शिक्षाको तिर्खा तर व्यवस्था नभएको, पढ्न कति सङ्घर्ष गर्नु पर्यो, कहाँ कहाँ जानु पर्थ्यो, पहिले पढ्न स्कुल थिएनन्, बनारस गएर कसरी गरेर के गरेर कसरी पढे, त्यसको त्यो समाजको त्यो एउटा चित्र चाहिँ त्यसभित्र रहेको छ जस्तो मलाई लाग्छ। र अब म यही यो लामो जति भने पनि टुङ्गिँदैन, यिनै कुरा यहाँहरू समक्ष राखेर एउटा यो सङ्केत मात्रै हो। अब अध्ययन यहाँहरूले नै बढाउने हो। यति भन्दै बिदा लिन्छु। धन्यवाद।